टाउकोमा, हातमा, खुट्टामा, जिउमा अहिले पनि चोटहरू छन्। एकाएक हामीमाथि चाहिँ प्रहार गरियो। नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जो छ त्यो अधिकार खोसिनेवाला छ। राष्ट्रघात अनुकूल एमसिसीलाई हामीले जुनसुकै हालतमा पनि संशोधन होइन, यसलाई दुई तिहाई बहुमतले यसलाई खारेज गर्नुपर्छ भने एमसिसीका विरुद्धमा बोल्ने कोही पनि नेताहरूलाई अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको धाक धम्की र एउटा खालको त्रास छ। खबरदार, एमसिसीको वास्तविक कुरा नबुझिकन यहाँ पारित गर्न खोजिँदैछ। विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरूले।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक मित्रहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि परिवर्तनका लागि हाम्रो आवाजका संयोजक साजन विश्वकर्मा हुनुहुन्छ। हिजो मात्र माइतीघर मण्डलामा एमसिसीको विरोधको क्रममा उहाँहरूले आन्दोलन गर्दाखेरि उहाँले पिटाइ पनि खानुभएको छ र त्यहाँ एउटा झरपकडको अवस्था सिर्जना भएको थियो र यसै विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम ठिकै छु सर।
के छ, हिजो झडपको क्रममा तपाईँले पनि पिटाइ खानुभएको हो, प्रहरीको लाठी तपाईँको टाउकोमा, तपाईँको शरीरमा पनि बर्सेको हो। के छ अहिले कुन कुन ठाउँमा चोट लागेको थियो, अहिले अवस्था कस्तो छ तपाईँको?
हिजो प्रहरीले हामीमाथि जसरी एउटा शान्तिपूर्ण कार्यक्रम गरिरहँदाखेरि सरकारलाई ध्यान आकर्षण गराउने क्रममा हिजो प्रहरीले चाहिँ एउटा अलोकतान्त्रिक प्रक्रिया र पद्धतिबाट हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि चाहिँ एउटा दमन गरेको छ। त्यो दमनको जति निन्दा गरे पनि त्यो कम नै हुन्छ र त्यो दमन गर्ने क्रममा चाहिँ मलाई चाहिँ करिब 10-15 जना प्रहरीहरूले चाहिँ घेराबन्दी गरेर लट्ठीले बुटले चाहिँ कुटेको अवस्था थियो र टाउकोमा, हातमा, खुट्टामा, जिउमा अहिले पनि चोटहरू छन्। स्पेसली चाहिँ टाउकोमा र ढाडमा चाहिँ एकदमै चोटहरू लागेको अवस्था छ।
अब के को लागि तपाईँहरू त्यहाँ विरोध गर्न जानुभएको थियो? विशेष गरी एमसिसीको त कुरा आइरहँदाखेरि त्यहाँनिर तपाईँहरूको के छ, त्यहाँ धेरै अभियानका व्यक्तिहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तपाईँहरूको एकअर्कामा समन्वय थियो कि थिएन, अथवा तपाईँहरूको छुट्टै एकल मात्र विरोधी भइरहेको थियो? त्यहाँ धेरै आवाजहरू आइरहँदाखेरि र अर्को त त्यहाँनिर रुकुम घटनाको विषयलाई लिएर पनि त्यहाँ आन्दोलन चर्किरहेको अवस्थामा चाहिँ के एक्कासी त्यस्तो अवस्था कसरी सिर्जना हुन गयो?
वास्तवमा हिजो हामीले कसरी साथीहरूलाई आह्वान गरेका थियौँ भने हाम्रो दुईटा कुराहरूलाई हामीले ध्यान आकर्षण गराउनको लागि हामी त्यहाँ उपस्थित भएका थियौँ। एउटा विषय थियो एमसिसी खारेजीको मागसहित हामी त्यहाँ उपस्थित थियौँ भने अर्को विषय भनेको रुकुम हत्याकाण्डमा जो अपराधीहरू छन् तिनीहरूलाई कानुनको कटघरामा उभ्याएर छिटोभन्दा छिटो, कडाभन्दा कडा सजाय दिएर चाहिँ परिवारप्रति एउटा चाहिँ समवेदना प्रकट गर्नको लागि र एउटा चाहिँ अन्याय अत्याचारका विरुद्धमा हामी एउटा सरकारलाई ध्यानाकर्षण गराउनको लागि हामी त्यहाँ उपस्थित भएका थियौँ। कसैले पनि यो नसोचियोस् कि हिजो हामी मात्र एमसिसी खारेजीका मागसहित त्यहाँ उभिएका थिएनौँ। हाम्रा एजेन्डा रुकुम हत्याकाण्डमा संलग्न अपराधीहरूलाई कारवाहीको माग स्वरूप पनि हामी त्यहाँ उपस्थित भएका थियौँ। त्यही क्रममा चाहिँ हामीले के भनेका थियौँ भने संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका नेतृत्वहरूसँग पनि मैले छलफल गरेका थिएँ र मैले के भनेको थिएँ भने हामी एमसिसीको विरुद्धमा हामी कार्यक्रम गर्छौँ र एउटा सानो एउटा शान्तिपूर्ण रूपमा एउटा ध्यानाकर्षण कार्यक्रम गर्छौँ र त्यस पश्चात हामीले चाहिँ रुकुम घटनाको विषयलाई चाहिँ हामी तपाईँहरूको कार्यक्रमलाई एउटा ऐक्यबद्धता जनाउनको निमित्त र हाम्रो पनि त्यही कार्यक्रम भएर हामीले चाहिँ संयुक्त रूपमा गर्नुपर्छ भनेर मैले संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका चाहिँ विभिन्न घटकका संयोजकज्यूहरूसँग पनि अध्यक्षहरूसँग पनि मैले कुरा गरेको थिएँ र त्यही अनुरूप नै कार्यक्रम भएको थियो। र त्यसै क्रममा मैले स्वतन्त्र राष्ट्रिय
उहाँहरूलाई स्पष्ट थाहा थियो एमसिसीको विषयमा पनि हामी चाहिँ जोड्छौँ भनेर तपाईँहरूले सहमति गर्नुभएको थियो उहाँहरूसँग?
सहमति भन्दा नि मैले त्यहाँको नेतृत्व संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका केही नेतृत्वहरूसँग मैले कुरा गरेको थिएँ। आज हाम्रो यसो यसरी कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रम हाम्रो 10-15 मिनटको हुन्छ र त्यो सिद्धिने बित्तिकै हामीले चाहिँ तपाईँहरूको रुकुम घटनाको कार्यक्रमलाई चाहिँ हामीले समर्थन र एकबद्धता जनाउँछौँ भन्ने हाम्रो पूर्व कार्यक्रम नै थियो। त्यही क्रममा चाहिँ त्यहाँ हामीले गयौँ र कार्यक्रम एमसिसीको प्रदर्शन गऱ्यौँ र एमसिसीको विरुद्धमा प्रदर्शन गरे पश्चात हामीले रुकुम घटनाको जो एउटा चाहिँ ध्यानाकर्षण कार्यक्रम थियो त्यो कार्यक्रमलाई हामीले ऐक्यबद्धता स्वरूप हामीले त्यहाँ कार्यक्रममा चाहिँ कम्बाइन भयौँ र हामीले एउटा संयुक्त रूपमा आवाज चाहिँ रुकुम घटनाका हत्यारालाई कारवाही गर्नको लागि एउटा ठुलो आवाज बुलन्द गरिरहेको क्रममा चाहिँ हामीलाई शान्तिपूर्ण रूपमा प्रहरीले कार्यक्रम गरिरहेको बेला प्रहरीले चाहिँ एउटा निर्ममतापूर्वक एउटा बर्बरतापूर्वक हिजोको पञ्चायती र राणाकालीन अवस्थामा जुन खालको निरङ्कुशता देखिन्थ्यो त्यही निरङ्कुशता हिजो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सरकारले प्रदर्शन गरेको छ। त्यो जुन खालको कदम चालेको छ त्यो एकदमै निकृष्ट कदम हो भन्ने मलाई लागेको छ।
जस्तो त्यो झडप भइरहँदाखेरि तपाईँहरूको तर्फबाट भनौँ आन्दोलनकारीहरूको तर्फबाट पनि त्यस्तो केही हातपात भएको जस्तो देखिएको थियो अथवा त्यहाँ चाहिँ कोही अथवा अरू कोही घुसपेट भएको जस्तो भन्ने तपाईँहरूलाई के शङ्का लागेको छ?
त्यस्तो त थिएन। त्यहाँ युवा साथीहरू जब हामीले एमसिसीको कार्यक्रम सिद्ध्याएर त्यहाँ हामीले चाहिँ संयुक्त रूपमा आवाज रुकुम घटनाको विरुद्धमा आवाज उठाइरहेका थियौँ, त्यो क्रममा चाहिँ युवा साथीहरूले अलि उत्तेजित र आवेग अब हुनु स्वाभाविकै हो, किनभने एउटा दुःखद घडीमा यो विषम परिस्थितिमा एउटा आन्दोलनका आवाजहरू बुलन्द गर्ने अधिकार सम्पूर्ण नेपाली जनतालाई हुन्छ र लोकतान्त्रिक पद्धति र प्रक्रियाबाट नै त्यो आवाज गुन्जिरहेको थियो। त्यही क्रममा चाहिँ प्रहरीले एकाएक चाहिँ हामीमाथि चाहिँ फोहोरा, पानीको फोहोरा फ्याँक्ने काम भयो र पानीको फोहोरा फ्याँक्ने क्रम भइसके पश्चात पनि मैले बारम्बार प्रहरी साथीहरूलाई के भनेको थिएँ भने हामी संयमित हुन्छौँ, तपाईँहरू नआत्तिनुहोस्, हामीमाथि कुनै पनि धरपकड र चाहिँ हामीमाथि कुनै पनि गलत काम कारबाही नगर्नुहोस् भनेर मैले अनुरोध गर्दा पटक पटक अनुरोध गर्दा गर्दै एकाएक प्रहरीले चाहिँ एउटा फिल्मी स्टाइलमा पुरै चेन अफ कमान्डमा चाहिँ एकाएक चाहिँ एउटा निर्देशन गरेर डिएसपी एसपी के एउटा एसएओ के भन्ने एउटा डिएसपी साहब हुनुहुन्छ, उहाँले चाहिँ निर्देशन दिएर एकाएक हामीमाथि चाहिँ प्रहार गरियो र त्यहाँका प्रदर्शनकारीहरूलाई कसैलाई पनि पत्रकार, प्रदर्शनकारी, बालबच्चा केही पनि भनिएन, सबैलाई एकाएक चाहिँ प्रहार गरेको अवस्था थियो। जुन खालको अलोकतान्त्रिक काम गरेको छ त्यसको जति घोर भर्सना गरे पनि कम हुन्छ, फेरि पनि हामी घोर भर्सना गर्न चाहन्छौँ।
जस्तै अब तपाईँहरूले फेरि यसलाई निरन्तरता दिइरहन्छ भनेर भन्दा के छ अब यसको एउटा हुन्छ नि, तपाईँहरू माइतीघर मण्डलामा गएर त्यसरी विरोध गर्नुहुन्छ, अब तपाईँहरू मात्र चाहिँ अभियन्ताहरू मात्र त्यहाँनिर उपस्थित भएर यसको समस्याको समाधान पनि नहोला। सरकारले पनि बजेट भाषणमै एउटा एमसिसीलाई चाहिँ एउटा समावेश गरेर बजेट भाषण निकालिरहेको अवस्थामा यसलाई आम नागरिकहरूले कतिको बुझ्नु जरुरी छ र आम नागरिकहरूलाई सचेत गराउनको लागि तपाईँहरूको भूमिका के कस्तो रहन्छ, अथवा तपाईँहरू जस्तो अभियन्ताहरू माइती घरमा गएर प्रदर्शन गर्दैमा यो समस्याको समाधान हुन्छ त?
अनि डेफिनेटली मैले तपाईँलाई के भन्छु भने एमसिसी वास्तवमा नेपालको राष्ट्रघातमा छ। एमसिसी जब लागू हुन्छ तब तब नेपालको राष्ट्रियता, स्वाभिमान र नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न जो छ त्यो अधिकार खोसिनेवाला छ। त्यस कारणले गर्दा हामीले के भनेको छौँ भने जो यो एमसिसी राष्ट्रघात अनुकूल छ, त्यस कारणले गर्दा यो राष्ट्रघात अनुकूल एमसिसीलाई हामीले जुनसुकै हालतमा पनि संशोधन होइन, यसलाई दुई तिहाई बहुमतले यसलाई खारेज गर्नुपर्छ भने हामीले मागसहित हिजो हामी उपस्थित भएको छौँ। र आखिर यो एमसिसी के हो र हामीले यो एमसिसीको विरोध किन गर्नुपर्छ भन्ने कुराहरूमा तपाईँले केही बुँदागत रूपमा राख्न चाहन्छु। र एमसिसीमा त्यो एमसिसी सम्झौतामा भएका केही बुँदाहरू छन् जुन बुँदाले तपाईँको नेपालको सार्वभौम सत्ता र नेपालको भौगोलिक अखण्डता र नेपालको तपाईँको स्वाभिमानमाथि चाहिँ प्रहार गरेको देखिन्छ र नेपालको संविधानभन्दा नै माथि हुने गरी त्यो सम्झौता लागू गरिएको छ। र त्यो सम्झौतामा मुख्यतः के भनिएको छ त भन्दाखेरि त्यो सम्झौता चाहिँ नेपालको संविधानभन्दा माथि रहने, यदि नेपालको संविधानमा उक्त सम्झौता बाजिएको खण्डमा नेपालको संविधान चाहिँ खारिज हुने र उक्त चाहिँ सम्झौता एमसिसी सम्झौता लागू हुने भनेर भनिएको छ। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि नेपालको संविधान जो नेपालको नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धि सहितको जो एउटा नेपालको संविधान 2072 बनेको छ, त्यो संविधानभन्दा नै माथि रहने गरी जसरी एमसिसी आएको छ त्यो कारणले गर्दा यो राष्ट्रघातमा छ। र अर्को कुरा के छ भन्दाखेरि उक्त एमसिसी परियोजनाको सम्पूर्ण लेखा परीक्षण भनेको त्यसको अधिकार मात्र एमसिसीले मात्र प्रदान गर्नेछ। नेपाल सरकारले चाहेको खण्डमा त्यो एमसिसी परियोजनाको लेखा परीक्षण गर्न सकिँदैन भनिएको छ। र त्यसै गरी के भनेको छ भने जुनसुकै अवस्थामा पनि एमसिसी परियोजना चाहिँ खारेज गर्न सक्छ एमसिसीले चाहेको खण्डमा। भनेको मतलब के त अमेरिकी साम्राज्यवादले आफ्नो स्वार्थ पुरा हुने अवस्था नदेखेपछि चाहिँ उनीहरूले आफ्नो स्वस्फूर्त रूपमा चाहिँ अब कुनै कुनै जानकारी बिना कारण चाहिँ उनीहरूले आफ्नो सनकको भरमा चाहेको खण्डमा चाहिँ उनीहरूको साम्राज्यवादी नीति पुरा नहुने देखेको अवस्थामा उनीहरूले त्यो परियोजना चाहिँ रद्द गर्न सक्ने अधिकार एमसिसीमा हुन्छ भनिएको छ। त्यस कारणले गर्दा यस कारणले गर्दा यो राष्ट्रघात छ। अर्को कुरा भनेको के हो त भन्दाखेरि एमसिसीमा सम्पूर्ण बौद्धिक सम्पत्तिको रूपमा चाहिँ मात्र एमसिसीको अधिकार हुनेछ भनेको छ। भनेको मतलब के त नेपालमा गरिने प्रोजेक्टका कामहरू है हैन, जसरी यसले एमसिसीले दुईटा प्रोजेक्टमा काम गर्छ, एउटा सडक विस्तारको काम गर्छ भने अर्को भनेको विद्युत प्रसारण केन्द्रहरू विकास गर्छ। यो दुईटा विद्युत प्रसारण गर्ने क्रममा चाहिँ यसको बौद्धिक सम्पत्तिको अधिकार पूर्ण रूपमा मात्र एमसिसीमा रहन्छ भनेको छ। त्यस कारणले यो गलत छ। र त्यसै गरी यस अर्को कुरा के छ भन्दाखेरि यो एमसिसीले गर्ने काम कारबाहीहरूको मूल्याङ्कन र अनुगमन गर्ने एउटै मात्र निकाय छ, त्यो भनेको एमसिसीयु नै हो।
एमसीसी बाहेकका नेपाल सरकारले चाहेको खण्डमा मूल्याङ्कन र अनुगमन गर्न सक्ने अधिकार नेपाल सरकारलाई हुँदैन भनेको छ। त्यस कारणले गर्दा नेपाल सरकार एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जुन सरकार छ त्यो सरकारले नेपालमै भइरहेको कार्यक्रम र चाहिँ एउटा चाहिँ प्लानको र एउटा चाहिँ ठुलो एउटा कार्यक्रमको एमसीसीको कार्यक्रमको चाहिँ अनुगमन र त्यसको अनुगमन र मूल्याङ्कन गर्ने नेपाल सरकारलाई अधिकार हुँदैन भने त्यो के को लागि त्यो राष्ट्रघातको रूपमा देखिन्छ। र यो एमसीसी भनेको नेपालको चाहिँ स्वाधीनता र नेपालको स्वाभिमानभन्दा चाहिँ माथि रहने जुन खालको तरिकाबाट आएको छ, यो जुनसुकै हालतमा नै हामीले खारेजी गर्नुपर्छ। यदि खारेजी गर्न सकेनौँ भने भोलि भारतीय इन्डियन अमेरिकन सेनाहरू नेपाल यो वा त्यो रूपमा भित्राउनेछन् र एमसीसी परियोजनाका रक्षाका निमित्त भनेर विभिन्न ठाउँमा चाहिँ अहिले अमेरिकन सेनाहरू चाहिँ नेपाल भित्राउने चलखेल हुँदैछ। त्यही चलखेलको उदाहरणस्वरूप एमसीसी नेपालमा भित्राइएको हो भन्ने कुरा म बुझाउन चाहन्छु।
जस्तै अब तपाईँले यी कुराहरू गरिरहँदाखेरि खोइ त आम नागरिकहरू चाहिँ अब सडकमा अथवा उहाँहरूलाई चाहिँ चासो नभएको हो कि अथवा चाहिँ चुपचाप बसिरहनु भएको हो कि यो विषयमा चाहिँ अलिकति बुलन्द रूपमा अब पासै भइसकेको अवस्थामा त भोलि यस्तो किसिमको कुराहरू हुन्छ, देशप्रति एउटा घात हुन्छ भन्ने किसिमका कुराहरू आइरहँदाखेरि त खोइ त नागरिकहरू सडकमा त त्यति आएको देखिँदैन नि त।
हो, डेफिनेटली यहाँ के छ त भन्दाखेरि एमसीसी यहाँ चाहिँ के भन्छ भने एमसीसीका विरुद्धमा बोल्ने कोही पनि नेताहरूलाई अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको धाक धम्की र एउटा खालको त्रास छ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय राजनीतिक माफियाहरूको जब एउटा खालको निर्देशन आउँछ तब तब यहाँका चाहिँ दलाल शासकहरू अमेरिकी साम्राज्यवादको चाहिँ घुँडा पर्छन् र आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चितता गर्नको लागि अहिले यो एमसीसी पारित गर्नको लागि संसदमा छलफल भएको छ। र जबकि संसद नेपालको बजेटमा हो 2077 र 78 को वार्षिक बजेटको चाहिँ एउटा कार्यसूचीमै तपाईँको चाहिँ बजेट समावेश गरिएको छ, जबकि एमसीसी भन्ने विषय नै सम्झौता नै संसदमा चाहिँ विचाराधीन अवस्थामा रहेको छ। त्यस कारणले गर्दा यसले के देखाउँछ भने अहिलेका सरकार र अहिलेका शासकहरू र प्रतिपक्ष हुन् या जुनसुकै चाहिँ सरकार पक्ष हुन्, यी सबै चाहिँ अमेरिकी साम्राज्यवादको घोडा टेकेका छन् र एमसीसी जुनसुकै हालतमा पारित गर्नुपर्छ भनेर लागि परेका छन्। त्यसो खबरदार, एमसीसीको वास्तविक कुरा नबुझिकन यहाँ पारित गर्न खोजिँदैछ। आज एमसीसी 29वटा देशभन्दा बढी देशहरूमा चाहिँ एमसीसी सम्झौता भएको छ, तर 2004 सालमा चाहिँ एमसीसी विकास भएको देखिन्छ, एमसीसीले कार्यक्रम प्रोजेक्ट लन्चहरू गर्ने सुरु गरेको देखिन्छ। तर 2004 सालदेखि 2020सम्म आइपुग्दाखेरि 16 वर्षको अवधिमा मात्र दुईटा देशमा चाहिँ एमसीसी प्रोजेक्ट सफल भएको देखिन्छ। त्यो भनेको एउटा होन्डुरस भन्ने देशमा र अर्को एउटा जर्जिया भन्ने देशमा। भनेको मतलब के त भन्दाखेरि 2 सालसम्म आइपुग्दाखेरि 16 वर्षको यो अवधिमा मात्र दुईटा देशमा चाहिँ यो कार्यक्रम सक्सेस भएको देखिन्छ र तपाईँ
भनेपछि नेपालमा सक्सेस हुने सम्भावना छ देख्नुहुन्न तपाईँ?
100% देखिँदैन। यसको साम्राज्यवादी नीति अन्तर्गत आफ्नो भारत, आफ्नो इन्डियन सरी आफ्नो अमेरिकन सेनाहरूको विस्तार गर्नको लागि र अमेरिकी साम्राज्यवादलाई विस्तार गर्नको लागि यो ल्याएको एउटा रणनीति हो। त्यस कारणले गर्दा म के भन्छु भने आज एमसीसी लागू भएका विभिन्न देशहरूमा चाहिँ अमेरिकी सेनाहरूले परेड खेलेको परेड स्थल बनेको छ विभिन्न देशहरू। त्यसको लागि म एउटा उदाहरणस्वरूप एउटा नाम दिन म चाहन्छु, जोर्डन, घाना, त्यसपछि सल्भेडर, जर्जिया, अर्मेनिया, त्यसपछि तपाईँको बेनिन, सेनेगल भन्ने लगायतका देशहरूमा आज एमसीसी घुसाएर एमसीसी प्रवेश गराएर चाहिँ आज खुल्लम खुल्ला रूपमा चाहिँ देशको उक्त देशहरूको स्वाभिमानमाथि चाहिँ प्रहार गरेको देखिन्छ। आज अमेरिकन सेनाहरू चाहिँ उक्त देशहरूमा चाहिँ एमसीसीको बहानामा छिरेर आज उक्त सेना अमेरिकन परेड स्थल बनाएको छन्। त्यस कारण त भोलि हाम्रो देश पनि त्यही अमेरिकन सेनाहरूको परेड स्थल नबनोस् र नेपालको सार्वभौमिकता नेपाली जनतामा निहित होस् भन्ने उद्देश्यले आज यो एमसीसी खारेज गर्नुपर्छ भन्नेका मागका साथ हामी उभिएका छौँ।
ठिक छ, तपाईँहरूले यो गर्नुभएको कार्य ठिक छ, अब तपाईँहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ। तर एउटा कुरा के भनेदेखि जबसम्म नागरिक जागरुक हुँदैन, जबसम्म नागरिक सडकमा आएर यसको विरुद्ध लाग्दैन, तबसम्म यो अझै पनि असम्भव हो कि भन्ने जस्तो कुरा देखिन्छ। तपाईँहरू जस्तो दुई चारजना अभियन्ताहरू माइतीघरमा प्रदर्शन गर्न जाने, प्रहरीसँग झडप हुने, अब दुई चार लाठी खाने, अनि फेरि आफू बिरामी हुने, घर फर्किने, त्यो मात्र भइरहेको मात्र अवस्थामा चाहिँ कसरी सक्सेस हुनसक्छ भन्ने कुरा।
डेफिनेटली यहाँ मैले अघि तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने र विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरूले एमसीसीलाई जुनसुकै हालतमा पनि पारित गर्नुपर्छ भनेर लागि परेका छन्। त्यसका मतियारहरू भनेको अहिलेका संसदमा रहेका सम्पूर्ण दलहरू नै हुन्।
त्यस कारणले गर्दा यदि ती
विपक्षीले पनि, विपक्षी काङ्ग्रेसले पनि सहमति जनाएको छ यो विषयमा त झन्।
डेफिनेटली, किन त भन्दाखेरि यो मैले अघि भने अन्तर्राष्ट्रिय राजनीतिक माफियाको ठुलो चलखेल छ, यो सानोतिनो खेल होइन। यहाँ यो ठुलो अन्तर्राष्ट्रिय माफियाहरूले खेलेको एउटा खेल हो। अमेरिकी साम्राज्यवादले एउटा आफ्नो अमेरिकी साम्राज्यवादलाई विस्तार गर्नको लागि ल्याएको एउटा रणनीति मात्र हो यो एमसिसी भनेको। त्यस कारणले गर्दा भोलि हाम्रो मातृभूमिमाथि अमेरिकन सेनाहरू परेड स्थल बनाउनु भन्दा पूर्व नै हामीले यो सम्झौता खारेजीको माग गर्नुपर्छ। यदि यो सम्झौता हामीले खारेज गर्न सकेनौँ भने भोलि अमेरिकन सेनाहरू नेपाली भूमिमाथि बुट बजार्नेछन्, नेपाली चेलीमाथि बलात्कार गर्नेछन्, हाम्रो अस्मिता लुट्नेछन्। त्यस कारणले गर्दा त्यो अवस्थालाई नआउन दिनको निमित्त अब हामी ठुलो ठुलो हेरेर बस्ने होइन, आफ्नो ठाउँबाट सक्ने जति सबै सम्पूर्ण नेपाली एकजुट हुनुपर्ने अवस्था आएको छ। त्यस कारणले गर्दा
तपाईँहरू यसको लागि निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ आफ्नो अभियानबाट, आफ्नो विरोधको प्रदर्शनहरू तपाईँहरू निरन्तर रूपमा अगाडि बढाइ नै रहनुहुन्छ।
डेफिनेटली हामी यसलाई यो अहिलेको विषम परिस्थितिमा हामी सडकमा आउन सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा रहेको छ, तर पनि विभिन्न सामाजिक सञ्जाल र विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीले आफ्ना विचारहरू एमसिसी यो कारणले ठिक छैन भन्ने कुराहरू हामीले अहिले चाहिँ बुझाइरहेका छौँ र बुझाउने क्रममा पनि छौँ। र अर्को कुरा नै के हो भन्दाखेरि एमसिसीले अहिलेसम्म तपाईँको चाहिँ यसको असरहरू के हुनसक्छ भने भोलि नेपालमा यो एमसिसी पारित भयो भने यसको असर भनेको नेपालको राष्ट्रियता खतरामा पर्छ, होइन?
पछि जुन किसिमले उहाँहरूले देश विकासको लागि, देशको चाहिँ संरचना भनौँ, देशको विकासको लागि जुन किसिमले एउटा भित्र्याउन लागेको भनिरहँदाखेरि त्यसो भने त्यसमा विश्वास गर्ने आधार छैन।
त्यो सरासर गलत हो। एमसिसी प्रोजेक्टले जम्मा तपाईँको 45 करोड 95 लाख अमेरिकी डलर त्यसबाट त्यो अनुदान आउँछ। त्यो भनेको नेपालको कुल आर्थिक वर्ष बजेटको जम्मा 5-6% मात्र हुन्छ। भनेको मतलब किन जम्मा 5-6% नेपालको कुल बजेट छ, 45 करोड 95 लाख अमेरिकी डलरमा हाम्रो देश, हाम्रो मातृभूमि हामीले बेच्न तयार हुने कि त्यसलाई खारेजी गर्ने भन्ने प्रधान चिज हो। त्यस कारणले गर्दा 45 करोड 95 लाख अमेरिकी डलरमा हामीले हाम्रो देश र हाम्रो अस्मिता र हाम्रो देशको सार्वभौम सत्ता हामी बेच्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी सधैँ एउटा स्वाभिमान देश भएर बाँच्नको लागि एमसिसीको खारेजी गर्नुभन्दा अरू कुनै पनि विकल्प छैन।
ठिक छ, हामी कार्यक्रममा अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा आम नागरिकहरूलाई केही भन्न मन लागेको छ अथवा मैले कुनै त्यस्तो प्रश्न केही छुटाएको छु भनेदेखि भन्न सक्नुहुन्छ साजनजी।
तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अमेरिका स्वयं आफू एउटा चाहिँ माग्ने देश हो। ऊ आफैले पनि चाहिँ जापानबाट मात्रै तपाईँको चाहिँ 1.11 ट्रिलियन अमेरिकन डलर चाहिँ ऋण लिएर चाहिँ आफ्नो देश चलाइरहेको छ। त्यसै गरी चिनबाट तपाईँको 1.05 ट्रिलियन अमेरिकन डलर चाहिँ ऋण लिएर आफ्नो देश चलाइरहेको छ। त्यसै गरी विभिन्न देशहरूमा आयरल्यान्ड, लक्जमबर्ग, ब्राजिल ठुल्ठुला देशहरूमा चाहिँ उसले ऋण लिएर आफ्नो देशलाई सञ्चालन गरिरहेको हामीले प्रष्ट रूपमा देखेका छौँ र तपाईँले गुगलमा नै सर्च गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यसको अर्थ के हो भन्दाखेरि अमेरिकी साम्राज्यवादको विस्तार गर्नको लागि यो एमसिसी ल्याइएको छ। त्यस कारण कुनै पनि हालतमा यसलाई संशोधन मात्र होइन कि दुई तिहाई बहुमत सहितको यदि साँच्चीकै सच्चा नेपाली जनता र जनताको प्रतिनिधित्व यदि संसदमा छन् भने तिनीहरूले यो दुई तिहाई बहुमतले खारेज गर्नुपर्छ र हामीले सरकारलाई त्यही रूपमा ध्यान आकर्षण गराएका छौँ। कृपया सम्पूर्ण साथीहरूले अहिले यो लकडाउनको विषम परिस्थितिमा भए तापनि हामीले आफ्नो ठाउँबाट यो राष्ट्रियता बचाउनको निमित्त हामी आफ्नो ठाउँबाट एकजुट भएर लागि पर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद साजन विश्वकर्माजी।
हस्, thank you so much. हस्।